नमस्ते, म भरत दाहाल। नेपालको भू राजनीतिमा अहिले धेरै मान्छेको चासो पहिलेको भन्दा धेरै बढी चासो सेनाका विषयमा छ। सेनाका क्रियाकलापहरू कतिपय क्रियाकलाप संदिग्ध छन्, शङ्कास्पद छन् यसका गतिविधिहरू। देशको सम्प्रभुता र अखण्डताको निम्ति यसले कुनै पनि काम गरेको छैन। यो सबैले आँखा अगाडि देखेको तथ्य हो। भन्नलाई त्यसले भन्छ हामीले आदेश आएपछि मात्रै गर्ने हो भन्छ, तर आदेश दिनेहरू सबै विदेशीले त्यहाँ पुर्याएका पालेका गुन्डाहरू छन्। अब तिनले गर्दैनन् भन्ने कुरो सबै थाहा छ। देशको निम्ति काम गर्दैनन्, चाहे दल चाहे बार बार सरकार। नगरेपछि त्यो भूमिकाभित्र केही न केही सेनाले खेल्नुपर्ने हो, त्यो खेलेको पनि देखिन्न। जस्तो प्रस्ताव लग्ने, पहल गर्ने आदि इत्यादि केही पनि गरेको देखिन्न। अब यो भएको चिजलाई आलोचना गर्दाखेरि उनीहरू चित्त दुखाउँछन्, सेनाप्रति नकारात्मक भए, अब सेनाप्रति अविश्वास फैलाए भन्ने कुराहरू गर्छन्। तर यसरी आलोचना गर्ने मान्छेहरूले देश हेरिकन गर्ने हो र आलोचना गर्नेहरूले अर्को कुरा पनि गर्छन्। सेनालाई समाप्त पार्ने एउटा ठुलो षड्यन्त्र अगाडि बढिरहेको छ। संस्थागत रूपमा बाँकी रहेको एउटै संस्था यही मात्रै हो। यसलाई छिन्नभिन्न बनाएपछि नेपाल सिद्धियो। मैले पनि यो कुरा बारम्बार भनेको छु र मैले के कुरा उठाइरहेको छु भन्छ भने सेनाको सङ्ख्या यिनले बढाउन दिइरहेका छैनन्। जस्तो सेनाका केही मान्छेबाट सुनिन्छ सङ्ख्या छैन, जम्मा चाहिँ मोटामोटी पुग नपुग 1 लाखको हाराहारीमा छ। अब त्यो पनि विभिन्न प्राविधिक काम, प्रशासनिक काम, अब जगेडा आदि इत्यादि गर्दाखेरि अब त्यसको आधा पनि हुँदैन, परिचालन हुने सङ्ख्या आधा पनि हुँदैन। यो सङ्ख्याले केही गर्न सक्दैन देशमा, त्यो चाहिँ निर्विवाद सत्य हो, केही पनि सक्दैन। र यहाँ सेनाको सङ्ख्या बढाउन दिइरहेका छैनन्। मैले अस्ति पनि उठाएँ, सेना कम्तीमा 5 लाख चाहिन्छ। यदि यो भू राजनीतिको सङ्कट हेर्ने हो र यसबाट चाहिँ तपाईँको किनारा यसलाई लगाउने हो भने 5 लाख सेनाको सङ्ख्या नभइकन सेनाले काम गर्न सक्दैन। तर अब यो सङ्ख्या मात्रै समाधान होइन, केही प्रश्न छन्। हामी चाहन्छौँ, जस्तो मैले चाहन्छु सेना जोगियोस्, सेनालाई डिसमिस गर्ने जुन खेल अगाडि बढेको छ, जस्तो यहाँ बहस चले नेपालमा, यसको सङ्ख्या 10,000मा झार्नुपर्छ। कोही त कस्ता निस्क्यो भने सेनै चाहिन्न भने पनि निस्के, के काम सेनाको? किन यो भन्ने मान्छेहरूले सेनाले केही पनि नगरेको कुरा उठाइरहेका छन्। दरबार हत्याकाण्ड हुँदाखेरि पनि केही गर्दैन, सिंहदरबार जल्दाखेरि पनि केही गर्दैन, इन्डियाले यत्रो जमिन लुटेको छ काहीँ पनि जाँदैन, अनि के गर्छ, ठेकेदारी गरेर बस्छ, शान्ति सेना भन्छ, अर्काको निम्ति ज्यान फाल्न चाहिँ मान्छे पठाउँछ, आफ्नो देश सकिएको छ भूमिकै खेल्दैन। यिनी सबै चिज हेर्दाखेरि गलत मान्छेहरूले यसको कामै छैन, विघटन गरिदिनुपर्छ भन्छन्। अब राम्रा मान्छेहरूले चिन्ताले कुरा उठाउँछन्, सेनाले काम गरेन। किन राज्यको सबभन्दा ठुलो शक्ति भनेको सेना, जस्तो सत्ता भन्छ नि, सत्ताभित्रको सबभन्दा महत्त्वपूर्ण चाहिँ पङ्क्ति भनेको सेना, किन यो सशस्त्र हुन्छ। अब सेना बलियो छ भने देशलाई कसैले हल्लाउन सक्दैन। सेना कमजोर भएको हुनाले नेपाल यसरी चाहिँ अस्थिर बनाइएको छ, मेरो बुझाइ त्यो छ। सेना मजबुत हुन्थ्यो, आफ्नो खुट्टामा हुन्थ्यो भने यो कुनै विदेशीको यो आँट आउने थिएन। विदेशी यसका केही कमजोरीमाथि खेलेको छ र हामीले उठाउने यस्ता प्रश्नहरूमाथि सेनाको पङ्क्तिले ध्यान दिन जरुरी छ। यदि उनीहरू चाहिँ देश विरोधी होइनन् भने हाम्रा बोलीप्रति टाउको दुखाउनु पर्ने कुरा मैले केही पनि देख्दिनँ। हामी जस्ता मान्छेले त भन्छौँ यो सङ्कट साँच्चीकै समाधान गर्यो भने यो चरण सम्पूर्ण सत्ता सेनाले हातमा लिनुपर्छ, सङ्कटकाल लगाउनुपर्छ, अपराधीहरूलाई क्रूरतापूर्वक समाप्तै पार्नुपर्छ, क्रूरतापूर्वक समाप्तै पारिदिने। देशविरोधीहरूलाई बाँच्ने अधिकार छैन। जसले यो माटोप्रति गद्दारी गरिरहेका छन्, यही माटोको अनाज खाएर जसले यो अपराध गरिरहेका छन्, तिनी बाँच्ने कुरोको हकदार पनि छैनन्, हुनु हुँदैन। तर प्रश्न के छ? पहिलो प्रश्न, सेना व्यावसायिक छैन। व्यावसायिक छैन भनेको सेना जे चिजको निम्ति बनेको हो त्यसमा काम गरिरहेको छैन, यसले ठेकेदारी गर्छ। सेना सेका गर्ने संस्था होइन, यसले व्यापार गर्छ। अझ पोहोर त चाहिँ तपाईँको जग्गा प्लटिङ गर्दै गरेका कुराहरू पनि आए। जग्गा प्लटिङ विदेशीले त्यस्तो गराइरहेछ, मैले भन्छु विदेशीले त्यस्तो गराइरहेछ सेना सिद्ध्याउन। दोस्रो, यो व्यावसायिक छैन, जेको निम्ति यो बनेको हो त्यो धर्म यसले पालना गरेको छैन, पहिलो कुरा। दोस्रो प्रश्न हो, अब त्यो धर्म किन पालना गर्दैन? एउटा यत्रो महत्त्वपूर्ण ठाउँमा भएका मान्छेहरूमा एउटा आचार संहिता हुनुपर्छ। जस्तो अधिकांश जर्नल जो बन्छन्, जो अवकाश प्राप्त भयो, अब जो बन्छन्, जो छन्, यिनका सन्तान सबै विदेशमा व्यवस्थित छन्, यिनका घर विदेशमा छन्, कसैका अमेरिका, कसैका युरोप, कसैका इन्डिया, दिल्ली। त्यस्तो सेनाको नेतृत्वले देशको निम्ति काम गर्दैन, यो रोकिनुपर्छ। किन उसको दिमाग नै देशमा हुँदैन। जस्तो यहाँ विभिन्न मिडियामा आए, कतिपय त सेनापति यस्ता भए जसको कुल सम्पत्तिको 10% पनि नेपालमा छैन। यहाँ दलका नेता पनि त्यस्ता छन् धेरै। त्यो यहाँ नेतागिरी गर्न, जागिर खानको निम्ति एउटा घर देखाउने, बाँकी जम्मै सन्ताका नागरिकता पनि उतैका, श्री सम्पत्ति पनि उतै, दरबार पनि उतै, सबै। जस्तो इन्डियाको गुडगाउँको कुरा आउँछ नि, राणा खलकका अधिकांश मान्छेहरूका उतै छन् सबै, बिहा पनि उतै गर्छन् धेरैले, उनको नातो पनि उतै हुन्छ। ती मान्छेले नेपाल चलाएर बसेका छन्। आचार संहिता हुनुपर्छ कि पर्दैन? माने सेना जस्तो नेतृत्व दलको कुरो छोडिदिउँ, यिनी त भाडाका अपराधीहरू हुन्, यिनी दल र एनजिओ भनेको एउटै हो। सेना जस्तो चाहिँ जिम्मेवारीमा रहेको छ नि, अनि यो चाहिँ तपाईँको दुईटा नागरिकता, तिनवटा नागरिकता, अनि दुईतिर सम्पत्ति, तिनतिर सम्पत्ति, यो गर्न पाइने त पाइने। यस्ता मान्छेको लगाव देशप्रति हुन्छ कि हुँदैन? यो प्रश्न उठ्नुपर्छ। अब सेनाभित्र पनि यो बहस हुनुपर्छ। तेस्रो प्रश्न, सेना र जनताका बिचमा मुसो बिरालोको सम्बन्ध छ, शत्रुतापूर्ण सम्बन्ध छ। जस्तो आम जनताले किन त्यस्तो संरचना बनाइएको छ, त्यो विदेशी नियम, विदेशी मूल्य, उसको मान्यता। किन भन्छ भने विदेशीहरूले त हाम्रो जस्तो कमजोर देश, नव औपनिवेशिक देशलाई झनै कमजोर बनाउनुको निम्ति त्यो समग्र राज्यका निकायको संरचना त्यही ढङ्गले बनाउँछ। जनतासँग सुमधुर सम्बन्ध हुनुपर्ने हो कि होइन सेनाको? जनताले सेना देख्यो भने डराउँछ, यहाँ मार्छन् कि बलात्कार गर्छन् कि, जस्तो पुलिसभन्दा पनि त्यही छ सम्बन्ध। यहाँ संरचना जनतासँग विलोमको रूपमा खडा गरिएको छ, यहाँ शत्रुतापूर्ण संरचना छ। त यसलाई बदल्न जरुरी छ। विश्वास प्राप्त गर्ने हो भने मैले भने नि आम नागरिकहरूलाई सुरक्षा प्रणालीसँग जोड्न जरुरी छ सेनाले। मैले त्यसलाई बारम्बार भन्छु, नागरिक प्रतिरक्षा प्रणालीमा ढाल्न आवश्यक छ। त्यो भनेको सेनाले सुरक्षाका त विभिन्न क्षेत्रहरू हुन्छन्, जस्तो प्राकृतिक विपत्ति हुन्छन् त्यसबाट सुरक्षाको कुरा आउँछ, आगलागी हुन्छन् त्यसबाट सुरक्षाको कुरा आउँछ, सिमाना अतिक्रमण हुन्छ, मुठभेड हुन्छ, त्यहाँ सुरक्षाको कुरा आउँछ। सुरक्षा भनेको कुनै चाहिँ हामीले जो बुझाइएको छ त्यस्तो मात्रै होइन सुरक्षा। कहीँ हुलचाल भयो, मुठभेड भयो, दङ्गा भयो, त्यहाँ गएर चाहिँ बन्दुक तेर्स्याउने मात्रै सुरक्षा होइन। तर सबै नेपालीहरूलाई जो जहाँ छ र जे गर्न सक्छ त्यो तालिम दिएर आफूसँग जोड्ने एउटा नीति हुनुपर्छ सेनाको। मैले त्यसलाई नागरिक प्रतिरक्षा प्रणाली भन्ने गरेको। जस्तो उदाहरणको निम्ति सिमानामा बस्ने नेपालीहरू छन्, इन्डियाले बारम्बार गुन्डागर्दी गरिरहेको छ। त्यहाँका मान्छेहरूलाई त्यो आफ्नो जमिनको बचाउ कसरी गर्ने, कसरी भिड्ने, अतिक्रमणकारीसँग कसरी भिड्ने, त्यो तालिम दिन सकिन्छ। त्यहाँको मान्छेहरूलाई लड्ने तालिम दिन सकिन्छ आफ्नो जमिनको बचाउको निम्ति। त्यसपछि त्यो नागरिक सुरक्षा प्रणालीसँग जोडियो। त्यति भएपछि यहाँ चाहिँ त्यो जमिन बचाउन पुलिस सेना जानु पर्दैन, त्यहीको मान्छेले बचाउँछ। त्यहाँ त्यो नागरिकलाई यहाँ सरकारले, राज्यले के गर्छ, त्यो जमिन बचाउन न पुलिस पठाउँछ न सेना पठाउँछ। अनि इन्डियन कब्जा गर्न आयो भने तिनीसँग लड्ने मान्छेले यहाँ थुनेको छ।
यहाँको राज्यले देशको जमिन बचाउनुको निम्ति लड्ने मान्छेलाई थुनेको छ। ऊ तराईतिर मान्छे मारिदिए उनीहरूले, नेपालका मधेसीहरू, यिनीहरूलाई थुन्छ यहाँको राज्यले। जस्तो त्यस्तै कहीँ चाहिँ तपाईँको बाढी पहिरो आउँछ, त्यस्ता सम्भावना भएका क्षेत्र छन् थुप्रै, जहाँ त्यो सम्भावना छ त्यहाँका मान्छेलाई सेनाले के गर्न सक्छ, बाढी पहिरोको खतराबाट कसरी बच्ने तालिम दिन सक्छ, केही चाहिँ बचाउको निम्ति साधन उपलब्ध गराइदिन सक्छ र आफ्नो नेटवर्कमा त्यहाँको मान्छे राख्न सक्छ। त्यति भएपछि त्यसबाट सुरक्षा त्यहीको मान्छेले गर्छ, त्यहाँ पुलिस र सेना जानु पर्दैन। कतै आग लाग्यो भने चाहिँ वर्षेनी जङ्गल कसरी आगो लाग्छ, बचाउको तालिम दिन सकिन्छ तिनी मान्छेहरूलाई। अथवा चाहिँ तपाईँको अशान्ति फैलाउने चोर हुन्छन्, गुन्डा हुन्छन्, तिनबाट बचाउको निम्ति नागरिकहरूलाई आफ्नो सर्कलमा जोड्न सक्छ। यो प्रणालीमा नगइकन यो सेना र पुलिसलाई आम मान्छेले हाम्रो भन्दैन, आफ्नो चाहिँ भन्दैन। किन यिनको तालिम, मैले एउटा तालिम देखेको छु, तालिम कस्तो गराउँछन्, पुलिसको तालिम देखेको मैले एउटा तालिम कस्तो देखाउँछ भन्छ भने एउटा कुनाबाट एउटा जनता बनाउँछ एउटा पुलिसलाई, त्यो भर्खर तालिम लिनेहरूलाई जनता बनाउँछ अनि त्यसले चाहिँ एउटा कुरो भन्छ, कसैलाई जिन्दाबाद भन्छ, कसैलाई मुर्दाबाद भन्छ, अनि अर्को कुनामा एउटा पुलिस बनाएर राखेको हुन्छ, उसलाई दौडाउँछ र यसरी निर्ममतापूर्वक कुटाउँछ नि, त्यो जनता बनाएको पुलिसलाई कुटाउँछ नि। त्यो माने त्यो स्कुलिङ, त्यो ट्रेनिङले के सन्देश दिन्छ भन्छ भने जनतालाई दुश्मनीपूर्ण व्यवहार गर। त्यो तालिम दिँदैखेरि त्यो स्कुलिङबाट ल्याउँछ यिनीहरू। कसरी आम नागरिकसँग बर्बर बन्ने, कसरी क्रूर बन्ने, कसरी क्रूरतापूर्वक उनमाथि हमला गर्ने, तालिम त्यस्तो हुन्छ यिनीहरू। माने विदेशीले त्यो शिक्षा दिएको छ यिनीहरूलाई। त्यस कारणले यिनी आम मान्छेबाट अविश्वसनीय भएका हुन्, सामान्य कारणले होइन। त यो संरचना बदल्नुपर्छ कि पर्दैन, मेरो तेस्रो प्रश्न। चौथो, सेनाको अगाडि एउटा प्रश्न छ। अब मैले भन्छु, यिनले भन्न त भने धेरै पटक भनेको सुन्छु मैले, यिनले वक्तव्यबाजी गरे पनि सुन्छु मैले, सरकारको निर्णय भयो भने हामी हुन्छौँ। एकछिन मान्नुहोस् रे, सरकार त लेन्डुप दोर्जेको पनि थियो। यहाँ यस्ता मान्छे छन् जसको पुग्यो परिस्थिति बन्यो भने नेपाल छैन, फल्लोमा चाहिँ गाभ्यौँ भन्ने यिनले घोषणा गरिदिने मान्छे पनि छन् त्यहाँ। व्यवस्था र राष्ट्र दुई किताबमा भयो भने अहिलेको व्यवस्था दलाल व्यवस्था भनेपछि यसलाई समर्थन गर्ने सबै शक्तिहरू आउँदै त्यसमा व्यवस्था एकातिर राष्ट्र अर्कोतिर भयो भने सेनाले को रोज्छ? चौथो प्रश्न यो। सरकारको आदेश भने छुट्टी पाइन्छ? त्यसो भए यिनका युवा सङ्गठन र सेनामा अन्तर के? प्रचण्डका गुरिल्ला ओइसिएल, ओलीका युथ फोर्स, देउबा गगनहरूका तरुण दल र सेनामा अन्तर के त? आदेशअनुसार ठिक छ, आदेशअनुसार गरौँ। सामान्य अवस्थामा संविधान कानुन अनुसारै काम गर्ने हो, त्यो तोडेर जाऊ कसैले भनेको छैन। तर मैले भने नि एउटा स्थिति आयो, दुईटा चिज विपरीत पोलमा खडा भए। अब राष्ट्र देश एकातिर छ र व्यवस्था अर्कोतिर, शक्ति अर्कोतिर। सेनाले के गर्छ? आदेशअनुसार त्यो हो भने यो सेना चाहिँ राष्ट्रवादी सेना हो, देशभक्तिपूर्ण सेना होइन, यसले देश सिद्ध्याउँछ। चौथो प्रश्न, निर्णय किन नेपालको भूराजनीति एउटा निर्णय गर्ने पनि ठाउँमा पुर्याइसकेको छ। अब के गर्ने? जस्तो भदौ 23 पछि यता जो घटना गयो, अब जो परिस्थिति देखिँदैछ नि, सेनाले के गर्ने त? यिनीलाई बोक्ने, सुशीलाको आदेश खोज्ने, यस्ता चम्चा दलालहरू, एनजिओले चाहिँ अघि सारे मान्छेहरू, हिजो ओलीहरू थिए, प्रचण्डहरू थिए, 10 वर्ष विदेशीले सिँगारेर 20,000 मार्ने चाहिँ मूल कारण बनाएका यिनी पेसेवर अपराधीहरू, यिनको आदेश खोज्ने, त्यो भनेर उम्कन पाउँछ सेना? त्यस कारणले के रोज्ने, यो बहस सेनाभित्र हुन जरुरी छ। अब आम सेनाको सबै पङ्क्तिमा यो बहस हुन जरुरी छ। देश की दलाल कित्ता, देश की तपाईँको व्यवस्था, अथवा चाहिँ तपाईँको देश की सरकार, यसको आदेश। हेर्नुहोस्, त्यो परिस्थिति नेपालमा सिर्जना भइसकेको छ, यो सामान्य परिस्थिति अब छैन। चौथो कुरा, अब मेरो अर्को प्रश्न के हो भन्छ भने सेना बाह्य शक्तिहरूको रणनीतिक घेराबन्दीमा फँसिसकेको छ, यसबाट उम्कने कि नउम्किने सेनाले बुझेको छ, त्यो मलाई थाहा छ। जस्तो उनीहरू बिस्तारै खेलाउँदै होला, उनलाई थाहा भएन होला, अब सुरुदेखि नै थाहा थियो त्यो भन्न हुँदैन। र मान्छेहरू सुरुदेखि आपराधिक मनोवृत्तिका मान्छे थिए त्यो पनि भन्न हुँदैन, त्यो गलत निष्कर्ष हुन्छ। अब सुरुमा बुझेन होला अथवा यस्तो हुन्छ यसरी प्रयोग गर्छन् भन्ने थाहा भएन होला, तर सेनालाई कहाँ ल्याइ पुर्यायो भन्छ भने घुमाउँदै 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 अब केही गर्नै नसक्ने ठाउँमा ल्याइ पुर्यायो, ट्र्यापमा पारिदियो, ट्र्यापमा पारिदियो। र परिस्थिति कस्तो बनाइदियो भन्छ भने एउटा बहुआयामिक द्वन्द्व, साह्रै जटिल द्वन्द्वको ठाउँमा नेपाललाई पुर्याइदिएका छन्। जस्तो अहिलेको स्थिति हेर्नु भने दल, साम्प्रदायिक तत्त्वहरू जसले जातिका कुरा गर्छन्, पृथकतावादका कुरा गर्छन्, यी केही चाहिँ विदेशी एजेन्टहरू फेरि बरबराउन थालेका छन्, देश टुक्र्याउने, कुनै इलाकालाई स्वायत्त बनाउने, अथवा चाहिँ तपाईँको यी जेनजी भन्ने एनजिओहरू सडकमा उतारिएका छन्। मलाई विश्वास छ त्यो सेनालाई त थाहा नहुने कुरा भएन। मलाई के विश्वास छ भन्छ भने अब परिस्थिति सेना योभन्दा पनि खुकुलो मात्रै बनोस्, यसको लगाममा अब केही पनि छैन, यसले अब केही पनि नियन्त्रण गर्न सक्दैन भन्ने परिस्थिति जब बनोस् नि, यहाँ 50 थरी मिलिसिया निस्किन्छन्, 50वटा ग्याङ मिलिसियाका। इराकमा जे देखेका छौँ हामीले तुरुन्तै नेपालमा त्यो देख्नेवाला छौँ, त्यो सबै तयारी भइसकेको छ भित्र। हामीले सिरियामा जे देख्छौँ आज पचासौँ मिलिसियाहरू एक आपसमा भिड्ने हामी लिबियामा देखिरहेका छौँ। पश्चिमाहरूले त त्यही बनाउने हो यहाँ। अनि सेनाले कन्ट्रोल गर्छ कसरी? सेनालाई विघटन गर्ने बडो राम्रो तरिका यो हो। त्यो बिन्दुमा सेना आइपुगेको छ आज, त्यो बिन्दुमा आइपुगेको छ। र अझै पनि यद्यपि त्यो परिस्थिति भट्किसकेका छैन, यिनको सबै तयारी छ विदेशीहरूको, भट्किसकेका छैन। अनि के त्यो पचासौँ चाहिँ तपाईँको मिलिसिया समूह हो, गुरिल्ला समूह हो अथवा चाहिँ आतङ्कवादी समूह हो, सशस्त्र हात हतियार र आफ्नो चाहिँ मिलिट्यान्ट सहित मैदानमा आए, मुठभेड हुन थाल्यो भने सेनाले कन्ट्रोल गर्न सक्छ भोलि? कन्ट्रोल गर्न सकेन भने के हुन्छ? असदको हालत हुन्छ। असदको हालत हुन्छ भनेको आखिरमा त्यही असदकै सेना विघटन भयो। त्यत्रो चाहिँ बलियो सेना रुसको आडमा बसेको, आखिरमा चाहिँ तपाईँको के भयो, त्यो मिलिसियाहरूलाई थेग्न नसकेर मनोबल टुट्दै टुट्दै कमजोर हुँदै हुँदै त्यही असदको सेनाभित्रै पनि पश्चिमाहरूले किनिदिए, त्यो सेनै किनिदिए। सेना किनिदिएपछि असद भाग्नु पर्यो, उपाय केही पनि भएन। र त्यस कारणले गर्दाखेरि अशक्त बनाउँदैछ, बनाइसकेको छ। अझै पनि परिस्थिति सबै हातबाट गइसकेको छैन। र अब यिनीहरूले जो घेर्दै ल्याए नि, घेर्दै कहाँबाट ल्याए भन्छ भने कहाँ फसाछन्, यी सबै चिजबाट सेना अब मुक्त हुनुपर्छ। अनि हामी यसको औकात कसरी गर्छौँ यिनले थाहा पाउँछन्। कहाँबाट? जस्तो इन्डियाको सेनापतिलाई प्रधान, मानार्थ प्रधान सेनापति, त्यो भनेको उसको आदेशमा चल्नुपर्छ भोलि यहाँ। मानार्थ भने पनि त्यो सेनापति मानिएको छ, यहाँ नेपालको पनि मानेको छ। नेपालकोले किन टेर्छ? उसले त टेर्दैन नि। यहाँको मान्छेले त्यो आदेश दिने नैतिक आँट पनि यिनीसँग हुँदैन, उसले दिन्छ। अस्ति पनि गऱ्यो 22-23 को घटना, 23-24 को घटनापछि इन्डियन सेनाले यहाँ पस्नुको निम्ति धेरै दबाब दियो, किन यहाँको सेनाले इन्डियाको सेनापतिलाई सेनापति मानेको छ। उनी त्यस्तो ठाउँबाट खेलिरहेछन्। अमेरिकाले इन्डो पेसिफिक भनेर हालेको छ त्यहाँभित्र, इन्डो पेसिफिक चीन घेर्ने एउटा रणनीति घोषित रूपमा। त्यो जन्जाल होला, यिनलाई त्यहाँ हाल्दाखेरि यिनले थाहा पाइनन् होला, अथवा के अरे चाहिँ कतै सोफा सम्झौता भन्छ, कतै चाहिँ लेमोसा भन्छ, लेमोआ भन्छ, कतै के भन्छ, कतै लजिस्टिकको चाहिँ तपाईँको आपूर्ति भन्छ। हरेक जालोमा बाँध्दै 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 पैसा खुवाउँदै किन्दै किन्दै सेनाको नेतृत्व ध्वस्त बनाइसकेको छ। सेना त फस्या त त्यहाँ न हो। अनि चाहिँ बोल्न सकिरहेको छैनन् मान्छेहरू, भएको यथार्थ कुरा त्यही हो। अब कतिपय त यस्तो ठाउँमा छ बढी चाहिँ तपाईँको ट्यापमा पर्दै गए, फस्दै गए, खाँदै गइसकेपछि दायाँ बायाँ गऱ्यो भने सिधै दिन्छ भोलि। ऊ पुष्पकमललाई प्रयोग गरेर झन्डै चाहिँ भद्रकालीभित्रै रक्तपात गराउनु खोजे होइन, कटवाल काण्ड घटाएर।
उनले त्यही खोजिरहेछ। त्यसकारणले सेनाले निर्णायक रूपमा आत्मसमीक्षा गरेर एउटा टुङ्गो लगाउनु पर्ने बेला आयो। होइन भने मैले अहिले पनि दाबी गर्छु, मेरो 200% दाबी छ, सेना विघटन हुन्छ हुन्छ, विदेशीको चक्रव्यूहमा सेना विघटन हुन्छ, सेनाले सम्हाल्न सक्दैन होला। उसलाई चाहिँ देखाएर चाहिँ अगाडि फ्रन्टमा राखेर सिद्ध्याइदिनुको निम्ति सङ्कटकाल लगाउन प्रेरित गर्लान् बिना पूर्वाधार। त्यो त सङ्कटकाल भनेको त सङ्कटकाल त म पनि भनिरहेको छु, तर सङ्कटकालपछि त्यसको आधार देशलाई एउटा निकास दिने आधार त बनाउनु पर्यो। त्यो आधार त यो संरचनामा सुधार नगरिकन, यो जन्जाल जति बाँधिएको छ त्यहाँबाट मुक्त नभइकन त्यो सङ्कटकाल लगाए पनि सेना सफल त हुँदैन। त्यो सङ्कटकाल लगाउने भने त के दलले गर्न नसकेको, यिनी बारबार सरकारले गर्न नसकेको कुनै डेलिभरी दिने हो जनतालाई, देशलाई दिने हो। रोजगारी सृजना गर्ने, विकासमा लगानी गर्ने, यिनका चर्का तलब सुविधा भत्ता सत्ता सबै चाहिँ तपाईँको हटाउने, खारेज गर्ने, विदेशीका नेपालीलाई देश फर्का आह्वान गर्ने, तिनलाई काम दिने, अब यो नाङ्गो रूपमा गुन्डागर्दी गर्ने, विदेशी दूतावासहरू बन्द गर्ने, खुला सिमाना बन्द गर्ने, केही त गर्नु पर्यो नि। अब केही पनि नगरिकन अनि त्यो सङ्कटकाल लगाएर बन्दुक तेर्स्याएर मात्रै सेना टिक्छ? त्यो सेना सिद्ध्याउने एउटा मिसन हुनसक्छ। यथास्थितिमा सङ्कटकाल, यथास्थिति भनेको यही संरचना, यही सोच बाहिर जे देखिन्छ यसैमा सीमित रहेर सङ्कटकाल भनेको सेनाको अन्त्य। विदेशीले त्यहाँ जाग्दिन खोजेको छ अब, किन यो सम्हालिन सक्दैन, किन त्यो भनेको राम्रो मान्छे मार्ने हो। अब पछाडिबाट उसले दर्जनौँ मिलिसियाहरू तयार बनाइसकेका छ, ती निस्किन्छन्, विभिन्न ग्याङहरू तिनी भोलि निस्कन्छन्। अब यसको समस्याको जो सेनालाई अकर्मण्य बनाइएको छ भन्छु मैले कसैको अपराधजन्य नियत मैले दाबी गर्दिनँ, मेरो भनाइ त्यस्तो कहिले पनि रहेन। तर ट्र्यापमा पार्दै पार्दै एउटा चाहिँ घुमाउँदै घुमाउँदै यस्तो ठाउँमा लग्यो, यस्तो ठाउँमा लग्यो कि यसको सामना गर्न नीतिगत र संरचनागत सुधार गर्नुको विकल्प छैन। पहिलो कुरा संरचनामा सुधार र नीतिमा सुधार। अब यो सेनाको सम्पूर्ण दर्जाले यसलाई गम्भीरतापूर्वक किन लिनुपर्छ भन्छ भने होला कोही एकाध जर्नेल होलान्, दुईटा तिनवटा चारवटा पाँचवटा, यिनको स्वार्थलाई केन्द्रमा राखेर बोल्दै नबोल्ने देशै डुबाइदिने हो भने त्यो उनको कुरा भयो। होइन भने यो आवाज त त्यहाँबाट पनि उठ्नु पर्यो। अब यो कुरा हामी सेना बचाउनुपर्छ भन्ने चिन्ताबाट भनिरहेका छौँ। सेना डुब्यो भने देश डुब्छ। मलाई एउटा तितो अनुभव छ, म पनि चर्को गणतन्त्रवादी हुँ र सिद्धान्त त गणतन्त्र नराम्रो चिज पनि होइन, तर दरबार हत्याकाण्डको दुष्परिणाम जो देख्यौँ नि हामीले, जुन देशले देख्यौँ नि, त्यसले के महसुस गरायो भन्छ भने त्यो देशको जो पावर सेन्टर हो त्यसको महत्त्व के हुने रहेछ। पावर सेन्टर त्यहाँ विवाद हामीलाई कहाँ रूपमा ल्यायो, राजसंस्था कि गणतन्त्र, त्यो एउटा भ्रामक उसमा रूपमा ल्याइयो। तर हामीले के बुझेनौँ, त्यो पावर सेन्टर हो भने हामीले बुझेनौँ। पावर सेन्टर हो, अर्को बन्ने स्थिति छैन, दल त पावर सेन्टर बन्न सम्भव छैन यस्ता डाँकाहरू। हामीले त्यो नबुझ्दा त्यो पावर सेन्टर ढल्यो भने नेपालमा सिटिमिटी बन्दैन है, नेपाल चाहिँ अनियन्त्रित तरलतामा धकेलिन्छ भन्ने बुझ्न नसक्दा यो भोग्नु पर्यो आज। त्यस्तै होला सेनाले काम गरे नगरे हुनाले, देशको निम्ति नबोल्या हुनाले रिस लागेर मैले सेनालाई गाली गरिदिन्छु, त्यो मेरो उत्तेजना मात्रै हो। तर मैले त्यो झट्काबाट चाहिँ के अरे चाहिँ जो शिक्षा सिकेँ, मलाई के लाग्छ भन्छ भने अब बाँकी बिचेको एउटा संस्था सेना हो, यो रहने भन्ने देश त गयो, देश गयो। अब त्यसपछि यहाँ विदेशी सेनाले मार्च गर्न थाल्यो भने रोक्ने कुनै पनि शक्ति हुँदैन, आम नागरिकै प्रतिरोध गर्नुपर्छ, अब रोक्ने शक्ति हुँदैन। विदेशीले पुर्याउन खोजेको त्यहाँ हो, अक्करमा पारेर एउटा जटिल द्वन्द्वमा फसाइदिने र यो चाहिँ विघटनतिरै जाने एउटा परिस्थितिमा यसलाई धकेलिदिने उनी योजनामा काम गरिरहेका छन्। त्यसबाट बच्नुको निम्ति संरचनागत र नीतिगत सुधारमा पहिली सेना जानुपर्छ, एउटा मेरो कुरो, एउटा कुरा। त्यसपछि सङ्ख्याको महत्त्व छ, मैले उठाएको त्यहाँ हो।
त्यसपछि त्यो चाहिँ 2 लाखले पनि पुग्दैन। मैले पहिले पनि भने 5 लाख सेना चाहिन्छ यहाँ। किन नेपालको यस्तो अपराधीकरण भएको छ नि, यो मामुली छैन। यहाँ त गाउँ गाउँमा क्रिमिनल छ, एनजिओहरूको कारणले गाउँ गाउँमा अपराधी छ यहाँ। र त्यसमा पनि विदेशीका जो यिनी क्लब जस्ता बन्छन् नि, देशव्यापी रूपमा प्रशिक्षित गरेका छन्। एउटा दिमाग वास गरेर एउटा उसमा ल्याएर अनि यो जेनजी भन्ने ब्यानर खडा गरिएको छ। जस्तो अमेरिकन युथ काउन्सिलको नेटवर्क देशभरि छ, सबै जिल्लामा। यस्तै अरू थुप्रै एनजिओ छन्, यस्ता थुप्रै। परार एकचोटि चाहिँ मैले एउटा भिडियो म कहीँ बोलेको थिएँ, मेरो भिडियो च्यानल सुरु भएको थिएन। मैले के भन्छु भने यिनले के योजना बनाए भन्छ भने अब सत्ता त्यहाँबाट पनि धेरै तालिम दिएका, यद्यपि त्यो कार्यक्रम पछि थगित भयो, त्यो कार्यक्रम पछि थगित गयो। किन त्यो बाबुराम भट्टराईलाई मुख्य अतिथि बनाएर त्यसमा छलफल गर्न थालेपछि मान्छे भड्किए, कुरो एक्सपोज भयो। यहाँ के थियो भन्छ भने एउटा एनजिओले 75 जिल्लामा यो युवा नेतृत्वको नाममा प्रतियोगिता गराउने, प्रशिक्षण दिने अनि तिनका प्रतियोगिता आयोजना गर्ने र उनले प्रशिक्षित गरेका मान्छेलाई चाहिँ फर्स्ट सेकेन्ड बनाउने, त्यसपछि स्थापित गर्ने समाज। यिनी लिडर जस्तो यहाँ अहिले चाहिँ सरकारमा आउने धेरै घन्टी सन्टीबाट आउने धेरै मान्छेहरू त्यस्तै छन्। यिनी सरकारमा मन्त्री हुने धेरै मान्छेहरूले उनले लिडरसिप ट्रेनिङ दिएर प्रमाणपत्र दिएका मान्छेहरू छन्। अनुहार तपाईँ भित्र हेर्दै जानुहोस्, यहाँ कुनै राम्रा मान्छे छन्, त्यो घन्टीबाट आएका जम्मै तिनी मान्छे थिए मन्त्री। जम्मै अमेरिकनहरूले लिडरसिपको त अमेरिकन एनजिओहरूले नेतृत्वको प्रमाणपत्र, कुशल नेतृत्वको प्रमाणपत्र दिएका मान्छेहरू जम्मै मन्त्री बनाइएका थिए। त्यसरी तालिम दिन्छन् उनीहरू। र नेपाल त्यही सुरु भएको थियो। अनि प्रतियोगिताबाट केही युवा युवती निकाल्ने भर्खरका कलिला, अनि तिनलाई समाजमा स्थापित गर्ने। कसरी हेर, यिनी त फर्स्ट, यस्तो प्रतियोगितामा फर्स्ट, अनि त्यसको पोस्चर बनाउने, व्यक्तित्व बनाउने र सबै भोलि निर्वाचन होस् अथवा चाहिँ सामाजिक चाहिँ अगुवाको रूपमा होस्, सबै तिनी मान्छे स्थापित गर्ने र क्याप्चर गर्ने एउटा खेल सुरु भएको थियो। तर त्यो प्रतियोगिता रोकियो बाबुरामको कारण। बाबुरामलाई देखाइदियो, उनीहरूले गल्ती गरे, त्यसपछि मान्छे भट्के। त्यो जजमा बाबुराम देखाइदिए, त्यो फैसला गर्ने, त्यो मान्छे छान्ने जो एउटा जज हुन्छ त्यसमा राष्ट्रिय स्तरको फाइनल छान्ने, त्यसमा बाबुरामको समेत नाम आएपछि मान्छे भट्क्यो। त्यसपछि यिनको पोल खुल्यो र अब त्यो भित्रभित्र त्यो ढङ्गले चलिरहेको थियो। त्यो त गयो, त्यो त बाहिर ओपनली खुला रूपमा गर्ने कार्यक्रम थियो भनेर आयो नि। यिनी त सब प्रशिक्षित मान्छे हुन्। हामीले भ्रम पाल्यो त्यहाँ कुनै राम्रा युवा युवती होला, 23 गते एक थरीलाई चाहिँ बहकाएर कतै घेरेर होइन परिबन्धमा पारेर आह्वान त गर्न लगाए होइन। यो त जेनजी भने त्यो आह्वान गर्ने होइन बिचरा, तिन त गए, सकियो त्यो। घर घर गए, कोही अस्पताल सुतेका छन्, कोही मरिहाले, कसैका आमा बाउ रोइरहेछन्, परिवार रोइरहेछन्, त्यो च्याप्टरै बन्द भयो। जेनजी भनेको यो बिल्कुल आपराधिक जमात मात्रै हो जो विदेशीले ट्रेनिङ दिएर राखेको छ। पछि उदाई आजका दिनसम्म पनि यो सत्तामा हालीबहाली कसको छ? के 23 गते आउने यी नेपालका केटाकेटीहरूको, काठमाडौँका केटाकेटीहरूको छ यहाँ वर्चस्व। सरकार बदल्नेदेखि लिएर सारा चिजहरू एनजिओको मान्छेले गरिरहेछ जो 23 गते थिँदै थिएन। आह्वान गर्नेमा पनि यो देखिएको थिएन। भनेपछि तालिम त दिएको त रहेछ नि त। जस्तो 24 गतेपछि जे देख्यो नि, तालिम कसरी दिएर रहेछ भित्र, अनि सेनाले यसलाई रोक्छ कसरी? मेरो भनाइ थियो। अब यो ढिलो गर्ने अनि हामीलाई आँखाको कोसिङ देख्ने उल्टा, जसले चाहिँ सेनामाथि सेनाको घेराबन्दी भइरहेको छ भन्ने बारेमा बोलिरहेका छौँ, सेनाले केही गरेन भनेर हामीले गुनासो गरिरहेका छौँ, सेनाले त त्यो देशप्रति गरोस् भन्ने आश जागेर नगरे हो, त्यो सेनाप्रति आश भएर गरेको हो। अब यसप्रति आशै हुँदैन भने त हामी कुरै गर्दैनथ्यौँ। यसलाई पनि बार बार सरकारै हो भन्थ्यौँ, जस्तै हो भन्थ्यौँ, अथवा दल जस्तै हो भन्थ्यौँ। किन सेना यो संस्था बचाउनुपर्छ, किन हामी चाहिँ तपाईँको यो के अरे चाहिँ चित्कार गरिराख्नुपर्ने स्थिति आउँथ्यो। त्यस कारणले नीतिगत र संरचनागत सुधारमा जानुपर्छ पहिलो कुरा। र यो जो विदेशी चक्रव्यूह छ यसबाट निस्कने हो, होइन यो भन्नेलाई शत्रु देख्ने होइन, त्यो मान्छे काम लाग्दैन। हामीलाई शत्रु देख्यो भने यिनी काम लाग्दैन, यिनी समाप्तै हुन्छन्। र मलाई त यतिसम्म विश्वास छ, म ढुक्क साथ भन्नुहुन्छ, यिनको हितैषी हामी जति हौँ नि, यिनको हितैषी यिनी रहनुपर्छ, यो संस्था रहनुपर्छ भने हितैषी जति हामी छौँ नि, अहिले यिनका वरिपरि धुपबत्ती मान्छेहरू बाल्ने मान्छेहरू होइनन्। उनी त वरिपरि धुप बालेर खेलेर त्यहाँ सिधै उनी मिसनमा लागिरहेछ।
जस्तो यी आरोप आउँछ, म एउटा उदाहरण दिउँ, बुझ्ने उदाहरण, बुझ्ने मान्छेले। सेना लामो समयदेखि अमेरिकन कन्ट्रोलमा चल्छ भन्ने यहाँ धेरैको विश्वास छ। अमेरिकन कन्ट्रोलमा चल्दै इन्डो प्यासिफिक, फिन्डो प्यासिफिक होइन, एसपिपीका वितण्डा, यिनी सबै हेर्दाखेरि अब त्यो कतै न कतै हो भन्ने देखिन्छ। तर अर्को खेल हेरौँ, अर्को खेल त्यही अमेरिकनले के गर्छ, अर्को खेल त्यही अमेरिकन एजेन्टहरू भनेर कुख्यात भएका मान्छेहरूबाट के भन्न लगाउँछ, यसको सङ्ख्या 10,000मा झार्नुपर्छ, यो काम छैन भन्छ। जसले सेनाका जर्नल खेलाइरहेछ त्यो देशले अर्को मान्छेबाट के भन्न लगाउँछ, यसको काम छैन, यसको सङ्ख्या 10,000मा झार्नुपर्छ भन्ने लगाउँछ। अनि अर्कोलाई के भन्न लगाउँछ, यसको कामै छैन, यो त विघटन गरिदिने हो, कामै छैन, किन तलब खुवाइराख्ने भन्ने लगाउँछ। अनि अर्कोलाई जुन बेला सेनाको यो सङ्ख्या कामै छैन भनेर घन्टीका एकजना मान्छेले भने नि, एमसिसीका योजनाकारले, घन्टीका एकजना सांसदले, त्यही बेला यहाँ केही बोर्डिङ स्कुलहरूमा विद्यार्थीको प्रतियोगिता भयो। मैले उही बेला उठाएको छु। तिनी चाहिँ अर्कै कभरमा थिए, फेरि अर्कै खोलमा, तिनी वामपन्थी खोलका थिए, फेरि एमाले नजिकका। त्यहाँ विद्यार्थीहरूको बिचमा छलफल के गराइयो, सेनाको सङ्ख्या यति राख्न आवश्यक छ कि छैन भनी चाहिँ वाद विवाद प्रतिवाद प्रतियोगिता राख्न लगायो कलेजहरूमा। ऊ बेला मैले बोलेँ, समाचार निकालेँ। अब विद्यार्थीहरूमा लगिँदैछ, अप्रत्यक्ष रूपमा सेनाको यो सङ्ख्या कामै छैन भनेर विद्यार्थीमा लगिँदैछ। अब अमेरिकनले त्यो गराइरहेछ, त्यही अमेरिकनले सेना खेलाइरहेछ, जनरल खेलाइरहेछ। भनेपछि यो कुरो बुझ्नुपर्छ कि पर्दैन यिनीहरूले? विदेशी जो भए पनि विदेशीले त आफ्नो स्वार्थमा मान्छे खेलाउने हो, होइन? सेना चाहिन्न भन्नेलाई पनि खेलाएको छ, सेनाका केही जनरलले पनि खेलाएको छ, एकले अर्कालाई सिद्ध्याउने मिसनमा प्रयोग पनि गर्न खोजिरहेछ। अनि यो के सेनाका मान्छेहरूले बुझेका छैनन्? बुझेका छन्। हो, यही दुष्चक्रबाट बाहिर निस्किने भनेको हो। उसको डबल गेम जो हुन्छ नि, दोहोरो, एक तिर धेरै शिकार भन्ने उसको रणनीति हुन्छ नि, यो दुष्चक्रबाट बाहिर निस्कने हो। अब यो पनि बुझ्दैनन् भने, जस्तो यति भन्दा भन्दै बारम्बार यो कुरा भन्दा भन्दै एउटा सदाशयतापूर्वक दुश्मन जहाँ खोलिरहेको छ, विदेशी जहाँ खेलिरहेको छ, त्यहाँबाट सेनामाथि आइलाग्ने जो सम्भावित खतरा हो, यो खतरालाई औँलाउने मान्छेहरू यिनका शत्रु हुन् भने, यिनी देशद्रोही नै हुन्। जसले त्यस्तो ठान्छ त्यो देशद्रोही हो, यसमा कुनै शङ्का छैन। हामीले त्यो कोणबाट भन्यो, मैले भन्छु नि यसबाट उम्किने हो भने मैले भन्छु सङ्कटकाल लगाऊ, सबैलाई नियन्त्रण र यहाँ केही चाहिएको छैन। यहाँ प्रजातन्त्र फरजातन्त्र यिनी बकवास, सारा बकवास हुने नि, यिनी नक्कली चाहिँ तपाईँको शब्दाडम्बर। न यहाँ प्रजातन्त्र चाहिएको छ, यहाँ दल चाहिएको छ, न दलीयता चाहिएको छ, न दलतन्त्र चाहिएको छ। हामीलाई पनि देश चाहिएको छ, सार्वभौम र अखण्ड देश चाहिएको छ। अब त्यो देशले एउटा ठाउँ बनायो भने, आधार बनायो भने त्यसपछि हामी अर्को चरणमा जाउँला। हामीलाई के चाहिएको छ, शासन प्रणालीको कस्तो मोडेल चाहिएको छ, अहिले हाम्रो बहस त्यहाँ होइन। यति बेलाको सङ्कटको प्रकृति हेर्दा हाम्रो बहस शासन प्रणालीको मोडेलमा होइन, पहिले देशको रक्षा र राष्ट्रको यो सङ्कटको सामना गर्ने हाम्रो मूल प्रश्न यो हो अहिले। यसको नेतृत्व सेनाले गर्नुपर्छ भने, किन सङ्गठित शक्ति हो, हतियारसहितको शक्ति हो, यो काम बाहिरबाट अहिले हुँदैन। अब यिनी कुराहरूमा सेनाको नेतृत्व सजग हुनुपर्छ होला। त्यहाँ मैले दुई चारजना मैले सङ्ख्या मैले भनेको छु मेरो मुखबाट, सबैलाई पनि मैले शङ्का गरेको होइन, गर्न आवश्यक पनि छैन। संस्था नै त्यस्तो भइसक्यो, त्यो मेरो निष्कर्ष छँदै छैन। र सेना कुनै पनि हालतमा विघटन हुनु हुँदैन, यो सिद्धिनु हुँदैन। यसले देशमा साह्रै डरलाग्दो परिस्थिति निम्त्याउनेछ, हामीले कल्पना नगरेको र हामीले कलै कल्पना अब फेरि अर्को यस्तै दुर्घटना होला भनेर कल्पना पनि गर्न नसक्ने एउटा डरलाग्दो परिस्थिति देशमा आउनेछ र विदेशीले त्यहाँ लग्न खोजिरहेका छन्। नेपाललाई त्यहाँ लगेर नेपाललाई असफल राज्य घोषित गरिदिने। त्यसपछि उनको सेना आउँछ, त्यसपछि सिद्धो सबै मामला आयो भने उनी त्यहाँबाट निस्कन्। त्यसको निम्ति सेनाका केही मान्छेलाई उनले प्रयोग गरेको हुनसक्छ। त यसबारे त सेनाको सम्पूर्ण तहले सोच्नु पर्यो अब। र सेना भनेको खराब चिज मात्रै होइन, फेरि मैले सुरुमै भने आखिर त्यसले कस्तो काम गर्छ भन्ने कुरा हो। सेना जस्तो दक्षिण कोरिया हेरौँ, तिनका पृष्ठभूमि हेरौँ, सिङ्गापुर बनाउनेहरूको हेरौँ, अहिले बुर्किना फासोमा इब्राहिम ट्राओरेको यत्रो बहस भइरहेछ उनको हेरौँ, कर्नल गद्दाफी हेरौँ, उनी आउनुभन्दा अगाडिको जो लिबिया थियो त्यसलाई उनले स्वर्गमा परिणत गरे। हामी सद्दामको इतिहास, सैनिक पृष्ठभूमिबाट धेरै मान्छे आएका छन् र देश बनाएका छन्। त्यसैले मुख्य काम देश बनाउने हो। त्यो नेतृत्वमा सेना छ कि कथित चुनावबाट आएको मान्छेहरूले त देशै बुझाइदिनु पनि त रहेछ क्या। लेन्डु दोर्जीको देखेनौँ हामीले, चुनाव मात्रै भनेर हुन्छ होइन, निर्वाचन मात्रै भनेर हुन्छ, लेन्डुप दोर्जीले देशै बुझाइदियो। चुनावबाट आएको जेलेन्स्की चुनावबाट आएको देशै सिद्ध्याइदियो, विदेशीको निम्ति देशै खतम गरिदियो। यस्ता असङ्ख्य उदाहरण छन् विश्वमा, चुनावबाट आए देशै बर्बाद पारिदिए। र यस्ता धेरै उदाहरण पनि छन्, सैन्य विद्रोहबाट आए देश बनाइदिए। त्यसकारणले त्यहाँको मान्छे बन्छ कि बन्दैन मुख्य कुरा। मैले बारम्बार भन्छु, प्रजातन्त्र भनेको के? प्रजातन्त्र भनेको दलीयता, दलतन्त्र हो कि मान्छेको जिन्दगी हो? प्रजातन्त्र भनेको मान्छेको जिन्दगी हो। मान्छेको खुसी जिन्दगी, सुखी जिन्दगी, शान्त जिन्दगी, सुरक्षित जिन्दगी, समृद्ध जिन्दगी, त्यो जहाँ छ त्यही हो त्यसको निम्ति प्रजातन्त्र। प्रजातन्त्र दल खोल्ने कुरा होइन। अनि हामी साम्राज्यवादीको पछि लागेर उसका संरचना, उसले थोपरेका संरचना, उसले थोपरेका नीति, उसले थोपरेका जबरजस्ती मूल्यहरू, उसका भाष्य बोकेर हामी सिद्धिरहेका छौँ। सेना यहाँ सिद्धिरहेको छ। हामीले यति बेला चाहिन्न कुनै अन्तर्राष्ट्रिय परिभाषा पनि, हामीलाई राष्ट्रिय परिभाषा चाहिएको छ। मैले सुरुमा भने नि, के को कानुन? यति बेला कानुन त मान्छेले बनायो, कानुन मान्छेले बनायो हो। अहिलेको त्यो पनि सरकारले, यिनी विदेशी गिरोहले बनाएको कानुन हो। देश त त्योभन्दा कति माथि छ कति देश त यो गिरोहले बनाएको होइन नि देश। अनि यिनले बनाएका कानुनका कुरा गरेर देश सिद्ध्याइदिने, त्यसलाई हामीले सेना मान्नुपर्ने, त्यसलाई राष्ट्रको सेना मान्नुपर्ने हामीले, जसले देशको निम्ति कामै गर्दैन, जसले भाडाका शक्ति मात्रै बोक्छ, अपराधीहरू विदेशीले अगाडि सारेका क्रिमिनल ग्याङहरू मात्रै बोक्छ र त्यसको आदेशको कुरा गर्छ, त्यसलाई हामीले देशको सेना कसरी मान्न सक्छौँ? मेरो बहस त्यहाँ हो, जहिले पनि मेरो बहस त्यहाँ हो। सेना गम्भीर भएर पहिलो कुरो त संस्थाको निम्ति भनेको, त्योभन्दा माथि हामीले देशको निम्ति भनेको, देशको निम्ति यो संस्था चाहिन्छ, बस्नुपर्छ र देशको पक्षमा भूमिका खेल्नुको निम्ति यो चक्रव्यूहबाट बाहिर निस्कनुपर्छ। त्यसपछि यिनीहरूले देख्नेछन्, जस्तो अहिले जो दुविधामा छन् नि, के गरौँ के गरौँ। अस्ति भद्रकालीमा वार्ता गराएर जात्रा गरे यिनीहरूले, होइन? यिनी चाहिँ एनजिओलाई वार्ता गराउने हो, सरकार बनाउने वार्ता गराउने हो, हुन त भन्छन् नि, कुतर्क गर्छन्। हामीले दुर्घटनाबाट हुनबाट बचायौँ, जस्तो सिंहदरबार जल्न किन जल्यो, हामी मान्छे मार्न मान्छे बचायौँ, होइन? तिनी तर्क गर्ने आफ्ना आफ्ना कुरा हुन्छन्, तर यस्ता तर्क किन चाहिँ निरीह हुँदाखेरि आए, निरीह भएको कारणले आए। हामीले मान्छे मार्न नमारेर हामीले विदेशी हस्तक्षेप हुने खतराबाट देशलाई जोगायौँ भन्छ। त्यसको मतलब के? यहाँ त केही पनि रहन्छ। त्यसको लुकेको अर्थ के? यहाँ त केही पनि रहन्छ। त्यो मान्छे भनेको विदेशी हो, मैले त त्यही बुझेँ, त्यो सेनाको वक्तव्य हो कि प्रतिक्रिया हो त्यो सुन्दा त्यो मान्छे भनेको विदेशी हो, त्यसलाई मारिदिएको विदेशी सेना आउँथ्यो भने विदेशी सेनाले यसले रोक्न सक्दैन, त्यो आउँदो रहेछ। त देश त्यस्तो किन भयो त? माने गोली चल्दा विदेशी सेना आइहाल्ने स्थितिमा देश किन पुग्यो? देशमा त केही रहन्छ नि त। सेनाको त्यही वक्तव्य हेर्दाखेरि बुझिन्छ देशमा त केही पनि रहन्छ। विदेशी सेना आउने खतरा किन देख्यो सेनाले?
हो, त्यो समीक्षाको विषय। देश कति कमजोर भएको छ, यसको अर्को मतलब हो सेना कति कमजोर भएको छ। सेना कमजोर नभएको भए इन्डियन सेनाले फोन गर्छ अथवा अर्को सेनाले गर्छ, ल चिनिया सेनाले फोन गरोस् त कसैले, अथवा कुनै अर्को देशको क्युबामा फोन गरोस् न कुनै विदेशी सेनाले। त्यही भेनेजुएला अमेरिकाको यत्रो टकराउ छ, झन्डै झन्डै कतिखेर मुठभेड होला भन्ने स्थिति छ, होइन? कसरी फोन गर्छ त्यहाँ? सक्छ कुनै देशको सेनाले फोन गर्न? त यहाँको सेनालाई किन फोन गर्छ? किन डराउँछ सेना? विदेशी सेना आउँछ कि आउँछ कि होला। अहिलेको परिस्थितिमा सेनाले विदेशी सेना आउनुबाट बचायो होला, त्यो खतरा थियो, आइसकेको थियो र बचाएको हो भने पनि धन्यवाद छ। तर अवस्था त नाजुक रहेछ नि त, त्यो त बुझ्यो नि उसको वक्तव्यबाट। त यसबाट देशलाई कसरी निकाल्ने अब चाहिँ सोच्ने यहाँ हो, यही चक्रबाट निस्किने हो र यो दिशातिर जाने हो भने मलाई लाग्छ 99% भन्दा बढी नेपालीको समर्थन हुन्छ। नेपालीले यहाँ कुनै दलतन्त्र पनि चाहेको छैन, यिनका पाखण्डी प्रजातन्त्र लोकतन्त्र पनि चाहेको छैन, यससँग सरोकार पनि छैन। नेपालीले आफ्नो सुरक्षित र शान्तिपूर्ण जिन्दगी चाहेको छ, जहाँ केही गरेर उसले चाहिँ आफू बाँच्न सकोस्, बस त्यही हो उसले चाहेको। र मलाई लाग्छ संसारभरिको सर्वसाधारणले चाहने कुरा त्यही हो, आफ्नो जिन्दगी हो, केही पनि होइन। यसको निम्ति सेनाले काम गर्छ कि गर्दैन, बस बहसको मुद्दा यही हो। अब हामीले गरेका आलोचनाहरूलाई यिनले नकारात्मक रूपमा लिए भने यिनीहरू आफैमा सङ्कटमा फस्दै जानेछन्। किन खराब मान्छेलाई सल्लाह मन पर्दैन, सुझाव मन पर्दैन, त्यो तितो लाग्छ। हामीले देशको निम्ति बोल्ने हो, यिनले रिस माने भने पनि हामी देशको निम्ति बोल्छौँ, बोलिराख्छौँ। होइन यिनीहरू इमान्दार हुन्, नबुझेका हुन् अथवा फसेका हुन् भनेपछि हाम्रा भनाइहरू यिनका विरुद्धमा छैनन्, यिनले बुझ्ने कुरा त्यही हो। र यो सुधारको बाटोतिर सेना जाओस्, सबै पङ्क्ति मिलेर जाउन् र सेनाको सङ्ख्या कम्तीमा 5 लाख चाहिन्छ, त्यसको निम्ति यिनले दबाब देऊन्। जसले रोकेको छ तिनीसँग प्रतिरोध गर्नुपर्छ, प्रतिरोध गर्नुपर्छ। मेरो कुरो त्यो रोक्ने को हो नि त? रोक्ने त विदेशी दलाल हुन्। भने कसरी खेलिरहेछ? यता सेना सङ्ख्या बढाउनु रोकिरहेछ, उता सेनाभित्र खेलिरहेछ, अर्को चाहिँ सडकमा जेन्जी भन्ने खेलिरहेछ, अर्कोतिर दल भन्ने खेलिरहेछ। यो त सारा देखिरहेछ नि त मान्छेले, त्यही सेनाले पनि सबै बुझिरहेछ। त्यस कारणले अलिकति दबावपूर्ण भूमिका भएन भने अहिलेको भू राजनीतिमा अब कुनै भूमिका खेल्न देशको निम्ति काम गर्ने एकदमै गाह्रो छ। यो मेरो आफ्नो धारणा, उनीहरूले अलिकति सकारात्मक रूपमा लिउन् र बुझ्नु र त्यो देशतिर कदम पनि चालुन् भन्ने चाहिँ मेरो आग्रह छ।